बाहिर बाहिर मसाज अनि स्पा सेन्टरको बोर्ड, तर भित्र पशुको भावमा बालिका र युवतीको देह बेचेर यौन धन्दाको खुलेआम व्यापार, त्यो पनि बौद्ध जस्तो धार्मिक क्षेत्र अनि ठमेल जस्तो पर्यटकीय स्थलमा। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली जब आइतबार काठमाडौँको बौद्ध र ठमेल अनि ललितपुरको सानेपामा छापा मार्न पुग्यो, तब मसाजका नाममा त्यहाँ भइरहेको यौन धन्दाको खुलासा भयो। काठमाडौँ र ललितपुरका 57वटा मसाज सेन्टरमा प्रहरीको टोली छापा मार्न पुग्दा 258 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ र यति बेला उनीहरूमाथि अनैतिक क्रियाकलाप गरेको आरोप लागेको छ, जहाँ 240 जना महिला र 18 जना पुरुष नियन्त्रणमा लिएको प्रहरीले बताएको छ।
मसाज र यो हाम्रो स्पाहरूले चाहिँ कम उमेरका बालबच्चाहरूलाई पनि काम लगाइरहेछन् र त्यहाँबाट चाहिँ यो सेवाग्राही र विशेष गरेर विदेशी नागरिकहरू ठगिरहेछन्। त्यस्तै गरेर आसपासको समाज चाहिँ अब अलिकति यो बस्न लायकको भएन, यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै असहज खालको परिस्थिति सिर्जना भयो भन्ने मुख्यतः यो तिनवटा गुनासोको आधारमा हामीले काठमाडौँको दुईवटा, एउटा बौद्ध एउटा ठमेल र ललितपुरको चाहिँ सानेपा एरियामा चाहिँ कारवाही चलाएका थियौँ। 57वटा मसाज सेन्टरबाट 258 जना व्यक्तिहरू पक्राउ पर्नुभएको छ। उहाँहरूको चाहिँ हामीले थप अनुसन्धानहरू अगाडि बढाइरहेछौँ अहिले र सरकारी वकिलसँग सल्लाह गरेर यसलाई कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा हामी थप निर्णय गर्ने पक्षमा छौँ।
यसरी धार्मिक क्षेत्र बौद्धदेखि पर्यटकीय क्षेत्र ठमेल अनि ललितपुरको सानेपाबाट पक्राउ परेका 258 जनामा कोही ग्राहक, कोही मसाज सेन्टरका सञ्चालकदेखि मसाज सेन्टरमा कार्यरत युवती र बालिका छन् र यति बेला उनीहरूको उमेर पत्ता लगाएर उनीहरूमाथि भएको अपराधको अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। मसाज सेन्टरमा काम गर्नेहरूमा कोही 15 वर्षका बालिका त कोही 30 वर्ष मुनिका युवती रहेको स्रोत बताउँछ र उनीहरूमध्ये धेरैको कथा एउटै छ। राम्रो शिक्षा नभएकाले जागिर राम्रो नपाएपछि उनीहरू मसाज सेन्टरमा काम गर्न पुगे र यसैको कमाइले कसैले परिवार पाले त कसैले भविष्यका लागि पैसा जम्मा पार्थे। तर उनीहरूको यही बाध्यतालाई मसाज र स्पा सेन्टरका सञ्चालकले कमाउने भाँडो बनाए अनि अनैतिक क्रियाकलापको प्रलोभन देखाएर ग्राहक तान्न लगाउने र ग्राहक आएपछि पैसा सोहोर्न लगाएको सूचनाका आधारमा आफूहरू छापा मार्न पुगेको प्रहरीले बताएको छ।
केही नानीहरू चाहिँ अब हामीले हुनसक्छ कि भनेर उहाँहरूको उमेर परीक्षणको लागि पनि यो सर्टिफिकेटहरू मगाउने र डाक्टरहरूसँग कन्सल्टेन्ट गर्ने गर्दैछौँ। यहाँ विशेष गरेर चाहिँ युवा उमेरका विशेष गरेर महिलाहरू नै संलग्न भएको पाइयो। तर हाम्रो चाहिँ उहाँहरूलाई त्यस्तो काममा लगाउने, जोरजुलुम गरेर लगाउने होस् या प्रलोभन पारेर लगाउने होस्, हाम्रो चाहिँ विशेष गरेर चाहिँ यो सञ्चालकहरू नै मेन टार्गेटमा हुनुहुन्छ। अहिले त्यसैमा चाहिँ छानबिन पनि अगाडि बढिरहेछ। त्यहाँ चाहिँ एक खालको चाहिँ अब शारीरिक सम्बन्ध राख्ने सम्मका क्रियाकलापहरू हुन्छन् भन्ने गुनासोहरू रह्यो। त्यहाँ आउने ग्राहकहरूलाई चाहिँ बोलाउनको लागि अथवा उनीहरूलाई अपिल गर्नको लागि त्यहाँ बस्ने सेवाग्राहीहरूले विशेष गरेर चाहिँ जसले ग्राहकलाई आकर्षित गर्छ उनीहरूले चाहिँ अलि अभद्र खालको व्यवहार गर्ने, त्यहाँ चाहिँ आसपासमा एउटा सामान्य नागरिकको लागि त्यो पाच्य नहुने खालका गतिविधिहरू, हरकतहरू जो चाहिँ अलिकति अश्लील देखिन्छन्, त्यो गतिविधिहरू भन्न खोजेको हो।
मसाज गर्ने नाममा यस्ता मसाज सेन्टरमा अनैतिक क्रियाकलाप गर्न पाइने भएपछि नाम कहलिएका व्यक्तिदेखि उच्च पदस्थहरू पनि लाज पचाएर आउने गरेको स्रोत बताउँछ। र नेपालमा मसाज सेन्टर यौन व्यवसायको रूपमा बदनाम हुनुमा पनि उनीहरूकै संरक्षण अनि सरकारी संयन्त्रको लाचारीपन कारण रहेको देखिन्छ। हुन त यसको नियन्त्रणमा प्रहरी सक्रिय छ, तर प्रहरीले मात्रै यो नियन्त्रण गर्न सकिरहेको छैन। तथापि प्रहरीले निगरानी गरिरहेको र पक्राउ परेकाहरू उप सरकारी वकिलबाट राय लिएर कारबाही अघि बढाउने बताएको छ।
हामीले यो बालबालिकाहरू पर्नुभएको रहेछ भनेदेखि उहाँहरूको यदि जाहेरी प्राप्त भयो भने त यो मानव बेचबिखनमा पनि जान्छ। अर्को चाहिँ यो बालबालिका ऐन सम्बन्धी पनि आकर्षित हुन्छ। यो दुइटै नभएको अवस्थामा हामी चाहिँ सरकारी वकिलसँग सल्लाह गरेर यो मध्ये उपयुक्त अब यो तपाईँलाई कुनै ठाउँमा चाहिँ यो अस्थायी नियोजनका साधनहरू पनि बरामद भएका छन्, कुनै ठाउँमा चाहिँ कम उमेरको बालबच्चाहरू पनि हुन सक्छन् भन्ने हाम्रो अनुमान छ भनेदेखि कुनै ठाउँमा चाहिँ अश्लील अभद्र खालको क्रियाकलापहरू देखाएको भन्ने छ। यो क्याटेगोराइज छुट्टा छुट्टै नै हुन्छ, जस्तो जस्तो खालको उहाँहरूको गतिविधिहरू छ त्यही अनुसारकै कारवाही पनि हुन्छ।
मसाज सेन्टरमा यतिसम्मको विकृति फैलिएको छ कि बाहिर मसाज गरिन्छ भनेर लेखिएको हुन्छ अनि भित्र पस्ने बित्तिकै मोलतोलदेखि को कोसँग जाने भनेर बार्गेनिङ हुन्छ, जसका कारण शरीरलाई आराम दिने र स्वास्थ्यसँग गाँसिएको मसाज व्यवसाय अहिले यौन धन्दाको अखडाको रूपमा बदनाम छ। अर्थात् धेरैले मसाज र स्पा सेन्टरलाई यौन व्यापारको अखडाका रूपमा बुझेका छन् अनि मसाजका नाममा देह व्यापार गरेर कमाउने ध्याउनमा जुटेका साहु र यस्ता मसाज सेन्टरलाई संरक्षण गरेर खल्ती भर्ने कानुनका लौरी बोकेकाहरू जबसम्म कारवाहीको दायरामा आउँदैनन् तबसम्म यस्ता गतिविधि नरोकिने पक्का छ। हुन त काठमाडौँ उपत्यकामा अहिले पनि कतिपय मसाज र स्पा सेन्टरमा विशुद्ध सेवा हुन्छ, तर धेरैमा चाहिँ नाम एउटा अनि काम अर्कै हुने गरेको छ अनि धेरै मसाज सेन्टरहरू संरक्षणमा पनि छन् र मुठीभरका व्यक्तिले पैसा कमाउने ध्याउनमा धेरै बालिका र युवतीलाई शरीर बेच्न बाध्य बनाएका छन्। यस्तोमा मसाजमा हुने देह व्यापारले सिङ्गो मसाज व्यवसाय नै घृणित बनाइरहेको छ। त्यसैले यसको नियन्त्रणतर्फ सबैको ध्यान जान आवश्यक छ, नत्र पर्यटकीय स्थलदेखि धार्मिक क्षेत्रसम्म च्याउसरी खुलेका मसाज र स्पाको बदनामीको असर देशभरका मसाज र स्पामा देखिनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।